नेपाली सेनाको 18 नम्बर बाहिनी अड्डा उदयपुरमा रहेको सर्पदंश उपचार केन्द्रलाई प्रदेश सरकारले स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। त्रियुगा नगरपालिका वडा नम्बर 3 झुल्केमा रहेको नेपाली सेनाको 18 नम्बर बाहिनीद्वारा सञ्चालित सर्पदंश उपचार केन्द्रमा कोशी प्रदेश सरकारका स्वास्थ्य मन्त्री तिलकुमार मेन्याङ्बो लिम्बुले भेन्टिलेटर हस्तान्तरण गर्नुभएको हो। बिहिबार मन्त्री मेन्याङ्बो लिम्बू सहित कोशी प्रदेश सभाका उपसभामुख सृजना दनुवार सहितको टोलीले उपचार केन्द्रलाई भेन्टिलेटर प्रदान गरेको हो। उदयपुर जिल्ला विषालु सर्पको उच्च जोखिममा रहेको जिल्ला हो। उदयपुरमा हरेक वर्ष हजारौंको संख्यामा सर्पको टोकाइका बिरामी पाइने गरेका छन्। यद्यपि उदयपुरमा सुविधायुक्त सर्पदंश उपचार केन्द्र भने छैन। त्रियुगा नगरपालिका वडा नम्बर 3 झुल्केमा रहेको नेपाली सेनाको 18 नम्बर बाहिनीद्वारा सञ्चालित सर्पदंश उपचार केन्द्र पनि सुविधायुक्त छैन। उक्त उपचार केन्द्रमा भर्ना भएका बिरामीलाई सर्पको टोकाइबाट खतरा बढेर केही जटिल समस्या भए त्यहाँ भेन्टिलेटर सहित उपचार गर्ने प्रविधि छैन नै, तत्काल थप उपचारका लागि बाहिर पठाउन पर्ने भए एम्बुलेन्स समेत छैन। वर्षेनी 500 भन्दा माथि सर्पले टोकेका बिरामी उदयपुरको भुल्केमा मात्र भर्ना हुँदै आएका छन्। भुल्केमा रहेको सर्पदंश उपचार केन्द्रमा पर्याप्त स्वास्थ्य सामग्री नहुँदा सर्पको टोकाइबाट गम्भीर भएकाहरूलाई थप उपचारका लागि झण्डै 2 घण्टाको बाटो धरान विराटनगर पठाउने गरिएको छ। उदयपुरमा धेरैजसो कोब्रा, करेत र भाइपर जातका सर्पले डसेका बिरामी आउने गरेको नेपाली सेनाको 18 नम्बर बाहिनीद्वारा सञ्चालित सर्पदंश उपचार केन्द्रका प्राविधिक डाक्टर सहसेनानी मनिष यादवले जानकारी दिनुभयो।
यहाँनिर लगभग अब भइ नै सक्यो 18 वर्षदेखि नै सर्पदंशको उपचार भइरहेको छ। यहाँ लगभग वर्षा ऋतुमा चाहिँ सर्पको प्रकोप चाहिँ बढ्ने, अब आउने 1-2 महिनामा चाहिँ बढ्ने र अरू बेलामा लगभग 15 देखि 20 हरेक महिनामा भनी यो पिक समय जुन छ हाम्रो ज्येष्ठ असार साउन भदौतिर, त्यतिखेर चाहिँ सङ्ख्या तीव्र गतिले 2 गुणादेखि 3 गुणासम्म बढिसक्ने अनि हरेक वर्ष लगभग 500 को हाराहारी अलिकति तलमाथिको रूपमा यहाँनिर सर्पदंशको बिरामीहरू आइराख्ने र उपचार भइराख्ने चाहिँ क्रम छ। यहाँनिर उपचार भइराखेदेखि अहिलेसम्मको खण्डमा यहाँ बिरामी आइसकेपछि अहिलेसम्म चाहिँ 18 वर्षको हाम्रो यो कार्यकालको अवधिभरिमै यहाँनिरबाट ज्यान गुमाउनु चाहिँ कसैले पनि परेको छैन। यहाँ अब निरन्तर रूपमा हामीले जनशक्ति प्रोभाइड गरिराखेका छौँ। हाम्रो आफ्नो तर्फबाटै स्वास्थ्यको तालिम प्राप्त हाम्रो सर्पदंशको लागि यहाँनिर वर्षेनी हामी तालिम पनि खुलाउँछौँ। त्यसमा ट्रेनिङ दिइसकेपछि ती ट्रेनिङ प्राप्त सर्टिफाइड मान्छेहरूले हामीले यहाँनिर सर्पदंशको उपचार गर्छौँ। र सर्पको प्रजातिहरू हेर्नु पर्दाखेरि यहाँनिर प्रायः जसो त्यही करेत, कोब्रा र भाइपरहरू जुन हाम्रो जङ्गलतिर हुनुपर्ने र अहिले विस्तार भएको यो घर र समाज विस्तार भइसकेपछि त्यो भाइपरहरूको पनि प्रकोप एकदमै धेरै देखिएको छ र त्यसको उपचारहरू हामी प्रायः जसो यी 3 थरीको सर्पहरूको गरिराखेका छौँ।
पूर्वी पहाड तथा तराईका ग्रामीण क्षेत्रबाट सर्पदंशका बिरामीलाई सेनाको उपचार केन्द्रमा पठाइने गरिएको छ। निजी र सरकारी अस्पतालले समेत सेनाको उपचार केन्द्रमै रेफर गर्ने गरेका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, कोशी अञ्चल अस्पताल र जिल्ला अस्पतालहरूमा समेत सर्पदंशका बिरामीको उपचार हुन्छ। तथापि सरकारी अस्पतालमा सर्पदंशका सीमित बिरामी मात्र जाने गरेका छन्।